हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। परी हाम्रै परी।
हजुरआमाले अब मेरो बाबा घरमा जानु पर्दैन भनेको कारणले नै म घर छोडेर हिँडेको। तर म कता हराएँ हराएँ। अङ्कल, मलाई मेरो घर छिटो पुऱ्याइदिनु न, अनि मेरो घरमा पुगेपछि म हजुरलाई अरू सबै कुरा भनिदिन्छु।
मामा घर गएकी थिइन्, तर आज बिहानबाट परी कता गएछिन् कता गएछिन्।
परी हराइन् रे।
होइन, हजुर के कुरा गर्नुभएको?
विवशले त परी हराइन् भन्छ।
बाबु, हजुरले के भन्नुभएको?
परी त मामा घर गएकी थिइन्, उतैबाट हराइछिन्। कहाँ गइन् केही अत्तो पत्तो छैन।
के रे, परी हराइन् रे? कसरी?
अनि अङ्कल, एकचोटि मेरो बाबालाई फोन लगाइदिनु न।
ओहो नानु, हेर न, तिम्रो बाबासँग भेट नभएको पनि धेरै भयो, अनि तिम्रो बाबाको नम्बर मसँग छँदा पनि छैन।
परी, तिमी कहाँ छौ? तिम्रो साथी तिमीलाई पर्खेर बसिरहेको छु, छिट्टै आउन परी।
हेलो आकाश, कहाँ छौ तिमी?
उहाँ त बाथरुममा हुनुहुन्छ।
ए, अनि तपाईँ चाहिँ को बोल्नु भएको?
म आकाशको साथी बोलेको, अनि तपाईँ?
म आकाशकी श्रीमती।
सुन्नु न, तपाईँको श्रीमतीले फोन गर्नुभएको थियो।
श्रीमतीको? तिमीले फोन रिसिभ गर्यो कि क्या हो?
फोन धेरै पटकसम्म बजिराख्यो, त्यसैले उठाएँ।
ह्याट तेरिका, तिमी पनि फोन नउठाउनु पर्थ्यो नि।
के भयो त, मैले केही भनेकै छैन।
अनि के भन्यौ त?
साथी हो मात्र भने। हेर, उसको श्रीमतीको कल आएको भनेको त कति आत्तिएको। यसरी श्रीमतीसँग डराउने मान्छे यहाँ आएर किन बसेको होला?
तिमी बुझ्दैनौ के, म धेरै तनावमा छु। बरु छोडिदियो यो कुरा, बरु मिठो मिठो कुरा गरौँ न।
अँ, त्यही मिठो मिठो कुरा गरेर बस्ने काम त छ मेरो, अरू केही काम छैन। छोडिदिनुहोस्, म जान्छु।
बस न, तिमी मसँग रिसाएको हो?
छैन रिसाएको।
अनि किन जान्छु भनेको? बरु यो तिम्रो हातले यो खुवाइदिउ न मलाई। मलाई तिम्रो हातबाट खाने मन छ कि।
छ्या, बच्चा जस्तो।
म तिम्रो लागि बच्चा त हो नि, खुवाइदेऊ न, खुवाइदेऊ न।
अह, अहिले तपाईँको श्रीमती आइन् भने?
ल, त्यो यहाँ कसरी आउँछ? म यहाँ छु भन्ने कुरा त्यसलाई कहाँ थाहा छ र? त्यही पनि त्यसको कुरै नगर। मेरो श्रीमती हुनुभन्दा पहिला त्यो अर्कैको श्रीमती थिए। त्यो यति घमण्डी छ नि, त्यसको कुरै छ र। ह्या, तिमीले पनि मेरो मुडै अफ गर्थ्यौ। अब यहाँ आज कोही पनि छैनन्, मात्र तिमी र म। खुवाइदेऊ न, खुवाइदेऊ। कति मिठो। ल, यो पनि हालिदेऊ। ल, तिमी पनि खाऊ त।
नै नै, पर्दैन पर्दैन।
खाऊ न।
नै।
रिसाएको?
छैन।
यति खाइदेऊ न।
अँ, भयो भयो, अझ काट्दिनँ।
यहाँ बस्दासम्म त अनि मलाई ठिक्क पार्ने, यहाँबाट निस्केर गएपछि त म को हो को हो।
हेत्तेरिका, मेरो मुड अफ नगर न। तिमी छोरी मान्छेहरू एउटा कुरालाई पायो भने त्यसलाई घोटिराख्ने। जाऊ बरु तल जाऊ, म एक्लै बस्छु।
नरिसाउनु न, मैले त यत्तिकै मजाक मात्र पो गरेको हो त। तपाईँले तपाईँको श्रीमतीलाई माया गर्नुहुन्छ कि मलाई माया गर्नुहुन्छ भनेर तपाईँको मन पो चोरेको हो त मैले त।
उसलाई माया गर्ने भए के म तिमीसँग आएर यसरी बस्थेँ त? ऊ त मेरो एउटा बाध्यता मात्रै हो, तर यो दिलमा तिमी छौ।
होला चाहिँको।
कसम हो कि?
हेरौँला कति दिन हो।
किन तिमीलाई मेरो विश्वास लाग्दैन र?
विश्वास त लाग्छ, तर अर्काको श्रीमान भनेको अर्काकै हो। यो बोतल नसकिँदासम्म मात्रै त हो नि, त्यसपछि तपाईँले मलाई कहाँ चिन्नुहुन्छ र?
हेत्तेरिका, तनावहरू बिर्साउनलाई भनेर म तिमीसँग आउँछु, तिमी फेरि खालि यस्तै कुरा गर्छौ कि?
हेर्नुहोस्, आज म तपाईँलाई एउटा कुरा भन्छु, यसरी आफूले आफूलाई बर्बाद नगर्नुहोस्। तपाईँको श्रीमती छ, छोरी छ, परिवार छ, यो बोतल र मलाई भन्दा पनि आफ्नो श्रीमतीलाई प्राथमिकता दिनुहोस्।
मेरो घर परिवार छ। हेर, म अर्काको घरमा नोकर भएर बसेको छु, त्यही पनि कसको कारणले थाहा छ? त्यही श्रीमती बनाउँदीको कारणले।
मतलब
मतलब म तिमीलाई पछि भनौँला, मेरो जिन्दगीको कथा लामो छ। म यत्तिकै यस्तो भएको होइन। यो खानु र म यो अवस्थामा पुग्नुको अर्कै रहस्य छ।
तपाईँ खाँदै गर्नु, बाहिर अरू ग्राहक पनि हुनुहुन्छ, अरूलाई पनि हेर्नुपर्छ, म जान्छु है।
सुन न, तिमीले त मेरो माया नमार।
छाड्नु न। हेर्नुहोस् आकाश, म त एउटा होटल चलाएर बसेकी केटी हुँ, तपाईँ जस्ता त कति आउँछन् कति आउँछन्। रक्सी खाउन्जेल सबैले यस्तै कुरा गर्छन्, जब रक्सीले छोड्छ सबै जान्छन्। त्यसैले तपाईँले यस्ता कुरा नगर्नुहोस्। रक्सीले छोडेपछि तपाईँ पनि त मलाई छोडेर जाने नै त हो नि।
त्यस्तो कुरा नगर न, म त तिमीलाई।
भयो भयो, मलाई यस्ता ठुला ठुला आश्वासनहरू नदिनु। म अझै पनि भन्दैछु, आफ्नो परिवारलाई प्राथमिकता दिनुहोस्।
हेर पारू, त्यो त मेरो नामको मात्र श्रीमती हो, तर यो दिलमा त तिमी छौ नि।
हेर्नुहोस्, म अझै पनि भन्दैछु, आफ्नो परिवारलाई प्राथमिकता दिनुहोस्, यसैमा सबैलाई राम्रो हुनेछ। ल तपाईँ खाँदै गर्नुहोस्, म एकछिनमा आउँछु है त।
ए, यो विपनाले बेला न बेला फोन गरेर मुड अफ गरे। कुन दिन योसँग बिहा गर्न पुगेछु, मेरो त जिन्दगी बर्बाद बनाइदिए।
अङ्कल, मलाई हजुरले घर कतिखेर पुऱ्याइदिनुहुन्छ के?
हजुर। ए तेरिका नानी, पुर्याइदिन्छु नि, पुर्याइहाल्छु नि, पख न एकछिन। तिमीलाई भोक लाग्यो हो? औ यहाँ बस, यहाँ बस त, ल सजिलोसँग बस, अङ्कलको बाइक हो नि त। ल खोइ केटा त्यो बिस्कुट ल, तिमीलाई भोक लागेको छ, अङ्कललाई थाहा छ त। ल यो बिस्कुट खाएर बस, तिमी यो बिस्कुट खाएर बस, हामी एकछिन ऊ पर गएर आउँछौँ ल।
नाइ कि अङ्कल, मलाई एक्लै बस्न कस्तो डर लाग्छ।
ल डर मान्नु पर्दैन नि, अङ्कल त यहीँ नजिकै हो नि, धेरै टाढो जान लागेको हो र, यहीँ नजिकै हो, डर मान्नु पर्दैन, म आइहाल्छु है। एकछिन किन त केटा।
देखि विपना र विवशसँग बदला लिनको लागि यो भन्दा राम्रो अवसर हाम्रो लागि केही पनि हुन सक्दैन। त्यसैले यो बच्चीलाई अहिले हामीले पुर्याउनु हुँदैन। कि बिर्सिस् तैँले त्यो दिनहरू?
बिर्सेको छैन मैले मनिष, बिर्सेको छैन। ती दिनहरूलाई मैले यति सजिलै कहाँ बिर्सन सक्छु र? यो विपनालाई मैले सधैँभरि हृदयदेखि नै चोखो माया गरेको थिएँ, तर त्यसले भने मलाई हरेक पटक इन्सल्ट मात्रै गरी। मलाई इन्सल्ट गरेर त्यसले विवशसँग बिहे गरी मलाई धोका दिई र पनि मैले सही नै रहेँ र लास्टमा त्यसले विवशसँग बिहे गरी। त्यसले मलाई धोका दिई र मेरो मायालाई त्यसले बुझ्ने कोसिस गरिन। तर समय कोल्टे फेर्दै गयो, कोल्टे फेर्दै गयो। आज आएर त्यसकी कलिली मुना जस्ती छोरी मेरो पन्चामा परेकी छ। अब म त्यसलाई कहाँ त्यति सजिलै छोड्छु र? हेर्दै जाऊ केटा हो, अब म के गर्छु।
भिक्की, यो बच्चा धेरै बोल्छ, यसको मुख कसरी बन्द गर्ने? यसलाई फेरि सँगसँगै लिएर कति हिँड्ने?
हेर केटा हो, बिचरा त्यो बच्चा हो र मेरो दुश्मनी त्यो बच्चासँग नभएर त्यसको बाउ र आमासँग हो। त्यो बच्चाको आवाज सुन न तिमीहरूले, कति माया लागेर आउँछ। त्यसैले केटा हो, यो बच्चीलाई कुनै पनि नराम्रो केही असर पनि पर्नुहुन्न। यसलाई जसरी हुन्छ फकाई फुलाई हँसिलो बनाएर केही दिन हाम्रै साथमा राख्नुपर्छ। र यो फुच्चीको बाउ र आमा त्यो विपना र विवशको मनमा दण्डली आगो बाल्नुपर्छ र त्यो आगो बाल्नको लागि सलाई म कोर्नेछु।
तर बेकी, यो बच्चीलाई दुई चार दिन हामीले कसरी राख्ने? खालि घर पुर्याइदे घर पुर्याइदे भन्छी।
त्यो बच्चीको तिमीहरू टेन्सन नगर। त्यो नानीलाई त म फकाई फुलाई आफ्नै सन्तानलाई जस्तै माया गरेर राखिहाल्छु नि।
ठिक छ बेकी, यो बच्चीको मायाले गर्दा विपना र विवश बिचको हाम्रो रेसिपी भुलेर त फेरि पग्लेलास् नि।
को पग्लिने? यो बिक्की पग्लिने? कसैको दुई थोपा आँसुमा पग्लिहाल्ने त्यति कमजोर हृदय भएको यो बिक्की होइन। तिमीहरू हेर्दै जाऊ केटा हो, म त्यो विपनाको जिन्दगी कसरी तास नास पार्नेछु। बरु अहिले जाउँ हिँड, त्यो फुच्ची अन्तै भाग्न सक्छ।
हो जाउँ।
नानु, बिस्कुट खाइसक्यौ? ल अब तिम्रो मम्मी बाबालाई भेट्न जाने। ल बाइक निकाल केटा।
ए विपना, परीको पत्ता लाग्यो त?
यो कुरा तपाईँहरूलाई कसले भन्यो?
कसरी थाहा पाउनु र? कान्छोले परी हरायो भनेर पो थाहा पायो त हामीले।
अनि नानी परीको केही पत्ता लाग्यो त?
छैन दाइ।
विपना, नयाँ ठाउँमा बच्चा लगेपछि त अलि ख्याल गर्नु पर्यो नि।
राति सुत्दा सँगै सुतेको, बिहान उठ्दा ओछ्यानमै थिएनन्।
ल तिमी यो के भन्दैछौ?
हो काका, आमा र म भएर सारा ठाउँ खोज्यौँ तर कहीँ भेट्न सकिएन।
हे तेरिका, जमाना ठिक छैन, कहाँ गयो होला त त्यो नानी? ल हामीले पनि चिनेको जानेको ठाउँमा बुझौँला, तपाईँहरूले पनि यसो पत्ता लाग्यो भने हामीलाई खबर गर्नु होला। हामीले बुझ्नेसम्म हामीले भेट्यो भने हामी पनि खबर गरिदिउँला।
हुन्छ दाइ।
ल ल विपना, अब धेरै पिर नगर, नानी भेटिहाल्छन् नि, अब हामी लाग्छौँ।
हस् काका।
ल ल भेटिहाल्छ बहिनी, पिर नगर।
ल।
मेरी छोरी हराएको कुरा गाउँमा पनि सबैलाई थाहा भइसक्यो। त्यसै त गाउँका मान्छेहरूले यसलाई के भनौँ कसो गरौँ भनेर अनेक मिल ढुकेर बसिरहेका हुन्छन्। अब यो छोरी हराएको कुराले त झन् कति खुसी हुने होला। हे भगवान, मेरी छोरीलाई छिट्टो भेटाइदेऊ।
हेर हेर, यो मान्छे जुत्तै नखोली सुतेछ। कमसेकम जुत्ता त खोलेर सुत्नुपर्छ नि। आकाश, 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 अलि माथि सरेर सुत्नु न, अलि माथि सरेर सुत्नु न,
पूजा,
अलि माथि।
पूजा, पूजा, मलाई छोडेर नजाऊ न। पूजा,
ए छर्नु न, ढोका खुल्लै छ, अहिले कोही मान्छे आइहाल्यो भने।
नजाऊ न पूजा,
अलि माथि सरेर सुत्नु न।
पूजा, पूजा, मलाई छोडेर नजाऊ न।
पक्कै पनि उसको बुढीको नाम हुनुपर्छ। बुढीलाई यति माया गर्ने मान्छे यहाँ आएर किन बस्नु? खै के हो के हो, म त बुझ्नै सक्दिनँ।
पूजा, पूजा।
ए कान्छा आयो? अनि परीको कोही अत्तो पत्तो लाग्यो त?
केही पत्ता लागेन त। जताततै खोजेँ, जताततै बुझेँ, खोज्दै खोज्दै बजारसम्म पुगेँ, तर पनि कतै फेला पार्न सकिनँ। अनि दादा, हजुरले विपना दिदीलाई फोन गरेर केही कुरा बुझ्नुभयो त?
कुरा भएको थियो विपनासँग, यति आउँदैछु भन्दै थियो, तर अहिलेसम्म आइपुगेकी छैन।
सायद परी भेटिन् होला, त्यही भएर पो दिदी नआउनु भएको हो कि। एकचोटि फोन गरेर बुझ्नु न। के भयो दादा?
कान्छा फोनै उठेन।
आकाश दाईलाई पो केही थाहा भयो कि? एकचोटि आकाश दाईलाई फोन गर्नु न।
पखै दुवैजनाको फोन उठेन कान्छा। हेर न, छोरी हराएको छ, त्यो आकाशलाई कुनै पनि तनाव छैन। कमसेकम फोन त उठाउनु पर्छ नि, फोन पनि उठाउँदैन।
त्यही त दाइ, भेटिए पनि नभेटिए पनि कमसेकम फोन त उठाउनुपर्छ। के भएको होला कि आकाश दाइलाई? दादा, हजुरलाई भोक लागेको होला, म खाना तयार गर्छु है।
पर्दैन कान्छा, मलाई भोक छैन।
त्यसो भनेर कहाँ हुन्छ र दादा, हजुरलाई कति भोक लागिसक्यो होला। आज फेरि म दिनभरि घरमा पनि थिइनँ, हजुरलाई कसले खाना दियोस्? म भित्र भान्सा तयार गर्छु नि।
कान्छा,
हजुर।
मलाई एकछिन बाहिर लगिदेऊ न।
अङ्कल, अहिले यति राति भइसक्यो, मलाई घर कहिले पुर्याइदिनुहुन्छ के? उता घरमा पनि मामु र बाबा कस्तो आत्तिरहनु भएको छ होला।
ओहो नानी, तिम्रो घर त यहाँदेखि धेरै टाढा छ, अहिले गएर पुगिँदैन, फेरि रात पनि परिसक्यो। अहिले अङ्कलहरूसँगै बसौँ अनि भोलि बिहान सबेरै उठेर तिम्रो घरमा पुऱ्याइदिउँला, हुन्छ?
त्यस्तो नभन्नु न के अङ्कल, उता घरमा मेरो बाबाले पनि मेरो कति धेरै चिन्ता लिएर बसिरहनु भएको होला, अनि मेरो साथी पनि आत्तिरहेकी होलिन्। त्यसैले अङ्कल, राति भए पनि मलाई मेरो घर पुऱ्याइदिनु न के प्लिज।
भोलि बिहान जाने भनेको सुनिनौ? यति राति कसरी जाने? दिमाग खराब। ए केटा, सम्झाइ यसलाई। नानी, अङ्कलले भनिहाल्नुभयो त भोलि घर पुऱ्याइदिन्छु भनेर। अब चुप्प लगाएर बस, हामी सबैजना भोलि तिम्रो घर जाने है।
मैले त मेरो मामु र बाबाको साथीहरूलाई भेटेँ भनेर कति खुसी भएको थिएँ, तर त्यो अङ्कलले त मलाई गाली पनि गर्नुभयो। अब म यो अङ्कलसँग त कहिले पनि बोल्दिनँ। अङ्कल, बरु हजुरहरूले नै मलाई मेरो घर पुऱ्याइदिनु न, मलाई त कस्तो मेरो बाबालाई भेट्न मन लागिसक्यो। मेरो बाबा पनि मलाई देख्न नपाएर रुनु भइरहेको होला।
हेर नानी, तिमी चुप्प लागेर बस, तिमीलाई भोलि घर पुऱ्याइदिने भनेर हामी सबै कामहरू छाडेर बसेका छौँ। तिमीले फेरि यसरी दुःख दियौ भने हामी तिम्रो घर पुऱ्याइदिनौँ नि।
हो नि नानी, तिमीले यस्तो जिद्दी गऱ्यो भने तिम्रो घर पुर्याइदिन्नौ नि त।
त्यस्तो नभन्नु न के अङ्कल, प्लिज मलाई मेरो घर छिट्टै पुऱ्याइदिनु न। अङ्कल, बरु हजुरहरूले होइन मलाई मेरो घरमा पुऱ्याइदिनु भयो भने म हजुरहरूलाई मिठो मिठो खानेकुरा दिन्छु नि।
कस्तो कुरा नबुझे नानी, यस्तो राति कसरी घर जाने? भोलि बिहान पुर्याइदिउँला।
बाबा, मामु, मलाई छिटो लिन आउनु न के, मलाई हजुरहरूको कस्तो याद आइसक्यो। मलाई अङ्कलहरूले भोलि मात्र घर पुऱ्याइदिने कुरा गरिरहनु भएको छ।
हेत्तेरिका नानु, तिमी ज्ञानी भएर बस न, भोलि बिहानै पुर्याइदिन्छौँ क्या अङ्कलहरूले।
विवश, विवश,
विपना, तिमी आयौ? अनि तिमीले मेरो फोन किन रिसिभ नगरेको?
ए तिमीले फोन गरेको थियौ र? मैले त थाहै पाइनँ।
अनि विपना, परीको बारेमा केही थाहा भयो त?
हेर न विवश, आमा र म भएर परीलाई कहाँ कहाँ मात्रै खोजेनौँ, तर कहीँ पनि पत्ता लाउन सकिएन। अघि म घर आउँदा बाटोमा पनि परीलाई नै खोज्दै खोज्दै आएको, तर पनि मैले कहीँ भेटिनँ।
नरो विपना नरो, खासमा के भएर छोरी घरबाट हराइन् मलाई बताउ त।
त्यस्तो केही पनि भएको होइन। उता आमाको घरमा पुगेपछि परीले मामु हामी भोलि नै घर जाऊँ है भनेर भनिन्। अनि मैले पर्ख न छोरी, भर्खर त आएका छौँ, 2-4 दिन मात्रै बसेर जाउँला नि भने। बेलुका खानासाना खाएर हामी आमा छोरी सँगै सुतेको। बिहान उठ्दा त परी बिस्तारामै थिइनँ।
मैले सोचेँ कतै वरपर केटाकेटीहरूसँग खेल्न गएकी होली भनेर, तर कतै नदेखेपछि खोज्दै पनि हिँड्यौँ, तर कहीँ भेटेन।
अनि विपना, यो कुरा आकाशलाई भन्यो कि भनेनौ?
भनेको थिएँ, आकाशले त्यतै कतै होलिन्, खोज्दै गर न, म अहिले काममा बिजी छु भन्यो। त्यति नै हो हामी बोलेको। त्यसपछि उसले पनि फोन सोन केही गरेको छैन मलाई।
त्यही त, मैले पनि फोन गरेको थिएँ, मेरो पनि फोन उठाउँदै उठाएन। होइन, यो मान्छे कस्तो केयरलेस हुनसक्छ? छोरी हराएकी छ, यसलाई अलिकति पनि तनाव छैन।
खोइ विवश, के हो के हो, कहाँ होली मेरी छोरी, कस्तो हालतमा होली, के खाइ होली, के गर्दै होली?
विपना नरौ, म पनि एकदम तनावमा छु। छोरीलाई केही नहोस् भनेर मैले पनि भगवान्सँग प्रार्थना गरेर बसेको छु।
त्यही त हेर न विवश, अब कहाँ खोज्ने हामी हाम्रो छोरीलाई?
विपना, चिन्ता नगर, बरु हामीले प्रहरीलाई खबर पो गर्ने हो कि? म त तिमी आउँछौ अनि तिमीसँग सल्लाह गरौँ भनेर यत्तिकै बसेको थिएँ।
त्यही त विवश, कि एकपटक प्रहरीलाई नै खबर गरौँ होला त। अब यत्रो खोजिसक्दा पनि भेट्नै सकिएन।
ठिकै छ नि त, मैले चिनेको एकजना इन्सपेक्टर हुनुहुन्छ, उहाँलाई सबै कुरा मैले डिटेल रूपमा अहिले नै फोन गरेर भनिदिन्छु। हेलो इन्सपेक्टर साहब, म विवश बोलेको। हेर्नुहोस् न, मेरी छोरी परी। हस् इन्सपेक्टर साहब, मैले हजुरलाई छोरीको फोटो पठाइदिन्छु। ल इन्सपेक्टर साहब, मेरी छोरी यिनी हुन्। जति सक्दो चाँडो मेरी छोरीलाई खोज्ने कोसिस गर्नुहोला।
कहाँ छेउ छोरी तिमी? कोसँग छेउ?
विपना, नरौ न विपना, नरौ, केही हुँदैन हाम्रो छोरी परीलाई, यसरी टेन्सन नगर। जसरी भए पनि हामीले हाम्री छोरीलाई भेटाएरै छोड्छौँ, तिमी तनाव नलिऊ।
नानु, लु अब यो खाना छिटो खाऊ।
नाइ, पहिला मलाई मेरो बाबा भएको ठाउँमा पुर्याइदिनु।
हेत्तेरीको नानु, त्यस्तो नभन न। तिमीले यो खाना खाऊ अनि भित्र रुममा गएर सुत, भोलि बिहानै तिमीलाई तिम्रो घरमा पुर्याइदिउँला। तिमीले यो खाना खाएनौ भनेदेखि त तिम्रो घरमा लाँदैनौ नि फेरि।
हुन्छ, म यो भात त खान्छु, तर मलाई भोलि बिहानै मेरो घर पुर्याइदिनु है।
हस् बाबा हस्, ल ज्ञानी मान्छे, ल ल खाना खाऊ, ल खाना खाऊ त, ल खाऊ खाऊ।
खाना खाऊ, छिटो खानु।
केटा हो, नानीले यो खाना खाइसकेपछि भित्र कोठामा लगेर सुताइदेऊ है।
ओके ओके,
ल म एउटा फोनमा कुरा गर्नु छ, म जान्छु।
हस्।
हेर्नु, यो दाल पनि हालेर खाऊ मजाले। हस्।
सबै खाना खाऊ, म बिहानै पुर्याइदिउँ घर है।
आज मजाले सुत्ने अनि भोलि बिहानै नानीको बाबा मम्मीसँग जाने। हस्, खाऊ खाऊ।
परी, कहाँ छौ छोरी तिमी? तिमी किन त्यसरी एक्लै निक्लेर हिँडेकी भन त? एक दुई दिनपछि त म तिम्रो बाबालाई भेटाउन ल्याइदिइहाल्थेँ नि छोरी। तिमी त्यसरी एक्लै निक्लेर हिँड्नु पर्थ्यो र। यो सब मेरै आमाको कारणले गर्दा भएको। यदि आमाले ती सब कुराहरू छोरीको अगाडि नगरिदिएको भए सायद परी हराउँदैन थियो होला। मैले आमालाई कति सम्झाएँ, आमा यसरी छोरीको अगाडि त्यस्तो कुरा नगर्नु भनेर, तर जति सम्झाउँदा पनि आमाले मान्नु नै भएन। कहाँ छौ छोरी तिमी? नयाँ नम्बर कतै परीले कसैलाई फोन हान्न त लगैन? फेरि परीलाई त मेरो नम्बरै थाहा छैन, कसको रहेछ त? हेलो, को हो तपाईँ?
म विक्की बोलेको।
विक्की?
हो।
अनि तिमीलाई मेरो नम्बर कसरी थाहा भयो?
विपना, तिमीले पो मलाई भुल्यौ, मैले त तिमीलाई भुलेको छैन नि, र कहिले पनि भुल्ने छैन।
तिमीले मलाई किन फोन गरेको? छिटो भनिहाल।
तिमी हतार नगर न, भर्खर त बोलिरहेछौ।
हेर, तिमीलाई मसँग केही कुरा गर्नु छ भने भनिहाल छिटो, म अहिले अलि तनावमा छु।
तनावमा? कस्तो तनाव? फेरि तिमी त तनावमा नहुनु पर्ने हो, किनभने तिमीले आफूले मन पराएको केटासँग बिहे गर्यौ, फेरि पछि गएर त्यो केटाले तिमीलाई मन पराउने केटासँग बिहे गरिदियो। तिमी त खुसी हुनुपर्ने हो नि। तिमी जस्तो भाग्यमानी मान्छेले तनावमा छु भनेको त त्यति राम्रो सुन्निएन नि। अनि सुन त विपना, तिम्रो एउटी छोरी पनि छ रे, हो?
हो, म मेरो परिवारसँग खुसी छु।
परिवारसँग खुसी छौ भने फेरि के को तनाव भयो त तिमीलाई?
तनाव अरू नै कुराले पनि हुन्छ विक्की।
अँ, त्यो त हो। अनि विवश, आकाश कहाँ छन् नि? तिमी कहाँ छौ?
हामी जहाँ हुनुपर्ने हो त्यहीँ छौँ र हामी तिनैजना खुसी छौँ।
खुसी त भइहाल्छौ नि, किनभने तिमीले दुई दुईवटा श्रीमान पाएकी छौ।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो, अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.